सम्पूर्णमा सीताराम। हामी सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि अलि दिन बिचमा ग्याप भयो, फेरि पनि रामायणको वाचन लिएर उपस्थित भएका छौँ। हामीले सुन्दरकाण्डको 30औं श्लोकमा पुगेर विश्राम लिएका थियौँ। आउनुहोस्, 31औं श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। हनुमानजी लङ्का पुगिसक्नु भएको छ। अब सुन्दरकाण्ड अन्तर्गतको सुन्दर भाग सीता र हनुमानको मिलन हुनेछ पक्का आजको श्लोकमा। आउनुहोस्, प्रसङ्ग श्लोकबाटै सुरु गरौँ। भोकी मैली निन्याउरी न त कपाल कोर्या कि सब केश उसै, लट्टा मात्र गर्या कि खाली भूमिमा रुँदै बस्या कि यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै, फेर अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन पातमा, आयो रावण जल्दी ताही नजिकै सब रानीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि, आयानन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपछि, सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिलेथ्यो जसै, साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो पनि, साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु तसै। सीतालाई यहाँ सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् तब जहाँ सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन लौ लायौ अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ उ भन्छन् कहाँ, मेरी हो यदि भन्दथ्यौ पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ उसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबकी मालिक हुन्या छौ म त, साह्रै प्रेम गरी राखुला बुझ अधिक बैगुनी छन् रामता। मानिस मूर्ख कृतज्ञ मानुष महा साह्रै अधम जो त छन्, शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी जसै। तस्मा छोड विरोध नराख, तस्मा छोड नराख रामतिर मन यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहु दुर्वाच्य बकबक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ मिसे हविस कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर सोसीकी सागुलाई रघुनाथ आएर घेरा दिई, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लिई। लैजानन् रघुनाथ मलाई भनी झट दिइन् जवाफ यो जसै।
लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन्, सबरी समन पनि गराएर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्तिनन् पो यति भन्या काटेर टुकटुक गरी, तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छाडुला अझ पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भने उठ्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी वाद गर्दै थिए अर्की त। हातमा लिई तरबार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोरमुख बाई डर्दिन नजिक धाई सीता थे जसै। बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गर खोप सीताजीको स्तुति। पाउमा परिदण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन लियौ यदि भन्या खुब हित होला पनि। स्वप्नको सुन भन्छु लक्ष्मण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइ लिई वीर अति। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराइदिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पोथिया। रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी। बुढ्थ्यो सब मुड आफ्ना अनि उसै मुडको त माला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। गर्थ्या खुब टहल बहुत खुसी हुँदै तनमन वचनले गरी। रामले रावणलाई आई सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषणै अब उपर बस्छन् यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिको सोही शिरोपर धरी। जस्तो स्वप्न भयो उसब भनिसक्या यति भनी चुप जसै। लागि ती राति सुनि डर्या सब राक्षसी गण तसै। निन्द्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही नपाउँदी अधिकता मानेर बेहोल हुँदी। भोकी सो गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मरु। यिनका हात परेर मर्नु ननिको आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपायहरू थो केही नजान्दी कबै। मनमा शान्ति नपाउँदा विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिने मतलब लिई खडी भइन् पक्रेर हाँगामा। राक्षसका बिचमा बसी जिउनु धिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिनाकन यहाँ डोरी त यही गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारत वर्ष विषय मणि मुकुट झैँ राम नाम त अयोध्या भनी। ठुलो एक सहर थियो मणिमयी सुन्दर बन्याको पनि। इक्ष्वाकुका कुलैमा अतिबली दशरथ वीर महाराज रह्या छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी चारमा उही पछि त भरतजी र लक्ष्मण यति नै भन्दा शत्रुघ्न कान्छा सकुल गुण महा कम्ती छैनन् ती कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिई वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तही डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै त हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या।
तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि। बाली मारेर जाई बक्सनु भयो मिथुन इमेरा भनी। वीर वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बक्सन भोर वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता महु म त यहाँ आया समुद्रै तरी। सम्पातिसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिन लङ्का दाखिल भई गया छिन महारामका प्रतापले गरे। फुत्क्या लङ्किनीदेखि निर्भय भई अशोक वनमा परी। फुत्क्या लङ्किनीदेखि निर्भय भई अशोक वनमा परी। हस् त हामीले आज 58 श्लोकमा पुगेर 10 मिनटको वाचनमा विश्राम लिएका छौँ। फेरि अर्को श्रृङ्खलामा भेटौँला। हस् त सबैलाई सीताराम, राधेश्याम।